हजुर पहिला त खुब मन्दिर जानुहुन्थ्यो, आजकल त मन्दिर जान पनि मन गर्नुहुन्न।
अब तँलाई पाइसकेपछि के मन्दिर गइरहनु?
अब अनि पहिले चाहिँ मलाई माग्नको लागि जानुहुन्थ्यो मन्दिर। ओहो, मनोकामना पुरा भएछ, अब किन जानु भनेर नजानु भएको। ए, त्यही भएर अस्ति मन्दिरमा 100 रुपियाँ चढाउनु भएको।
त्यस्तो मनोकामना पुरा भएको केही पनि होइन। पहिले पहिले म अब 5 रुपियाँ चढाउँथेँ अनि राम्रै बुढी मिलोस् है भगवान् भनेर भन्थेँ। अनि अस्ति भगवान्लाई गएर के हो भगवान् किन यस्तै बुढी भनेर सोधेको, 5 रुपियाँ तँलाई यस्तै बुढी आउँछ भनेर भन्नुभयो। अनि त्यही भएर 100 चढाएको। अर्को जुनीको लागि त अहिलेदेखि तयारी गर्दै गर्नु पर्यो नि त।
यो जुनीमा तपाईँले म जतिको बुढी पाउनु भनेको नि तपाईँले भाग्यमानी हो, तपाईँ भाग्यमानी ठान्नु आफूले आफूलाई। अघिल्लो जुनीमा राम्रो कर्म केही गर्नुभएको थियो र म पाउनु भयो। अचम्म, खुब अर्काको जुनीको लागि।
तैँले म पाउनु चाहिँ भाग्यमानी भन्न बरु भन्दा।
ए, मलाई पाउनु चाहिँ तपाईँको भाग्य सोच्नु। मलाई उहाँ ज्योतिषीले एउटा अनुहार र दनुहारको केटो काले न काले खुइपटेलाई बिहे गरेर त्यसको उद्धार गरिदिनु, अघिल्लो जुनीको पाप मेटिन्छ भनेर भन्नुभएको थियो। त्यही भएर तपाईँ जस्तासँग बिहे गरेको।
अनुहार बेहोरा हेर न बेहोरा। अब अर्कोचोटि जाँदाखेरि चाहिँ भगवान्सँग चाहिँ मलाई अनुहार जस्तो जस्तो भए पनि चल्छ भगवान्, केही फरक पर्दैन, बेहोरा चाहिँ राम्रै होस् केटीको, राम्रो बेहोरा भयो केटी मिलाइदेऊ प्रभु भनेर भन्छु।